गुड आफ्टरनुन, नमस्कार श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको आवाजको नाम हो आशिष, कार्यक्रमको नाम हो के छ नेपाल र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दीपक दाईले। तपाईँहरू सुन्दै हुनुहुन्छ हामीलाई 96.1 मेगाहर्ज मार्फत देशैभरि, 101.8 मेगाहर्ज मार्फत पोखरा, धनगढी, नेपालगञ्ज आसपासका क्षेत्रहरूबाट भने संसारभरिबाट सुन्नको लागि radiokantipur.ekantipur.com login गर्नुहोस् वा ई कान्तिपुर एप डाउनलोड गर्नुहोस् र सुन्नुहोस् रेडियो कान्तिपुरलाई आफ्नो स्मार्टफोनमा। कार्यक्रम के छ नेपालमा हामी गफगाफ गर्छौँ, गीत सङ्गीत सुन्छौँ, मेसेजहरू मैले पढ्छु। तपाईँहरूको फेसबुकमा पठाउनु भएको स्टेटस अपलोड भइसकेको छैन, त्यस कारणले गर्दा एकैछिन कुर्नुहोस्, अपडेट गर्नेछु के छ नेपालको स्टेटस। र हाम्रो फोन लाइन चाहिँ टक्क हामीले मिलाइसकेका छौँ। 5541906 रहेको छ हाम्रो फोन नम्बर। उक्त नम्बरमा डायल गरी चाहिँ मसँग कुराकानी गर्न सक्नुहुन्छ, गीत डेडिकेट गर्न सक्नुहुन्छ। बिहिबारको दिन आज आउने गर्थिन् अलिसा, तर उनको आज रहेको छ विद्यावारिधि अर्थात् ग्रेजुएसन। त्यो गाउन लगाएर चाहिँ फोटो खिच्नेवाला छिन् उनले। भर्खर भर्खर सुरु हुन लाग्यो भन्दै थिइन् अघि फोन गर्दाखेरि। अब एनिवेज थाहा हुँदै गर्छ, मेबी अब बिचमा मिल्यो भने हामी कल पनि गर्छौँ के चाहिँ चल्दैछ त ग्रेजुएसन डेमा भनेर। र तपाईँ चाहिँ कल गर्नुहोस् मलाई 551906मा कल गरेर के कस्ता गीत सङ्गीत रोज्ने हो त्यो चाहिँ थाहा पाइहालौँ एकैछिनमा। हामी आजको लागि म बजाउन जाँदैछु आजको प्लेलिस्ट। यस इन्डिड, सुनिहाल्नुभयो आजको लागिको झलक, कुन कस्ता गीत छन् भन्ने थाहा पाइहाल्नुभयो। तपाईँहरूलाई मनपर्छ भने डायल गर्नुहोस् 5541906 हाम्रो स्टुडियो हटलाइन। दीपक दाई कोही हुनुहुन्छ लाइनमा? हाम्रो फर्स्ट कलर कोही हुनुहुन्छ भने उहाँलाई पठाइहालौँ। को हुनुहुन्छ होला? हुनुहुन्छ कि हुनुहुँदैन? हेलो, हुनुहुन्छ? हेलो हेलो, नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। म धनकुटाबाट सिमला बोलेको।
सिमलाजी, के छ हालखबर?
ठिकै छ दाइ, हजुरको के छ?
मेरो पनि एकदम फिट एन्ड फाइन छ। 2017 को तपाईँलाई अग्रिममा शुभकामना।
हजुरलाई पनि happy new year 2071।
71 73 त अहिले हो नि त, 17 2017 भन्नु पर्यो।
3 3। यहाँ मिस कल आएर के बिर्सिहालेँ।
हेत्तेरी, सालै बिर्सेर त अप्ठ्यारै पो हुन्छ त नि।
हजुर, अनि फर्स्ट कलर भएको उपलक्ष्यमा क्या मैले बिर्सेको हजुरलाई।
ए तपाईँ ल फर्स्ट हुनुभयो आज है, होइन त?
हजुर। हजुर, आज तपाईँ आउनु भएर मेरो फोन लागेको नि।
हो र?
हजुरसँग हजुरको त्यो के छ नेपालको मङ्गलबारकोमा कति म ट्राई गर्छु कि बा फोनै रिसिभ हुँदैन।
अह लौ जा त, अब त आज लाग्यो है, अर्को दिन आए पनि होइन, बिहिबारको दिन लाग्दो रहेछ।
हजुर।
अबदेखि बिहिबार चाहिँ मजाले मेहनत गरेर डायल गर्नु पर्यो है।
हजुर हुन्छ।
ल 2017मा नयाँ के गर्ने त ल भन्नुहोस्।
नयाँ भन्नुपर्दाखेरि अब पहिला जे जस्तो अधुरा अधुरा भएको कुराहरू कामहरू चाहिँ अब आउने न्यु इयरमा चाहिँ नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने योजना चाहिँ छ, हेरौँ।
ल तपाईँको यो सङ्कल्प पुरा होस् है, अझै प्रगति गर्नुहोस्।
हजुर हजुरको पनि त के छ?
मेरो म चाहिँ जट्टो लाएर टन्न खाएर 100 केजी जति हुन पाए हुन्थ्यो भनेको।
हजुर। बाफ्रे,
म त्यो हुन्छ, म बाटो छु, मैले गरिहाल्छु त्यो काम है।
सकिएन सकिएन।
सकिन्न सकिन्न, 100 केजीलाई कहाँ सकिन्छ त नि।
हो त नि।
कुन गीत सुना?
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु नि, सन्चै नभए त यो 100 केजी पुग्छु भनेर कहाँ भन्न सकिन्थ्यो र होइन, दुब्लाउँदै गइन्थ्यो।
सन्चै हुनुहुन्छ? फेरि तपाईँलाई पछि गएर फेरि दुब्लाउनु पाए हुन्थ्यो चाहिँ नभन्नु नि फेरि।
त्यो पनि म इच्छा गर्नुपर्छ, इच्छा गरिसकेपछि त्यसको लागि काम गर्नुपर्छ, नहुने त कुनै कुरा पनि छैन, बुझ्नुभयो?
ल है, शुभकामना, आउँदो आउँदो वर्षसम्म चाहिँ म 100 किलो पुगेँ भनेर के छ नेपालमा भन्नुहोस् है।
फोटै राख्छु नि।
हजुर हजुर, मलाई त्यो मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो भन्ने सङ प्ले गर्दिन।
सिमलाजी, आज कुन गीत सुनाऊ? मानिले मेरो ज्यानै लाने भो, होइन? कसैको ज्यान लिनु भएको छ कि छैन त मुसुक्क हाँसेर? के थाहा तपाईँलाई, के थाहा, तपाईँ मुसुक्क हाँस्दाखेरि त्यहाँनिर फुत्रुक्क हुने धेरै छन्।
पछि भन्छु है। छ नि, अब उमेरैमा हो नि त।
बाबा उमेरमा त है हाँस
हजुर, घरमा ढाँटिन्छ उमेरैमा।
बाबा सकिन्न सकिन्न। ल यो गीत सुनाउनु पर्दा 10 जना साथीहरूको कसलाई सुनाउने?
बाफ्रे, 10 जना क्या खुसी लाग्यो। अरू साथीहरूले त 5 जना मात्रै, तपाईँ आएर 10 जना।
ल त्यसो 5जना, ल 5जनालाई, 5जना साथीहरू को कोलाई सुनाउने?
नाइ नाइ नाइ।
अब बज्ने सङ्ग सुनाउनु पर्दा फर्स्टमा मिठो बोल्ने हजुरको लागि हजुर welcome.
धन्यवाद धन्यवाद।
अनि रेडियो कान्तिपुर होल युनिटलाई अनि प्राविधिक मित्रलाई सुनाउन चाहन्छु। जति पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुहुने सम्पूर्ण मेरो साथीहरूलाई अनि 10 जना भन्नुपर्दा फर्स्टमा हुनुहुन्छ अजित राई, अनि त्यसपछि पार्वती खत्री पारू, गीता केसी, सुमन कटवाल, एक्सन विराट राई, वरुण चञ्चले, मनिषा योङाङ, गणेश थापा दाई, नगेन्द्र रिजाल, भरत रिजाल, गणेश हङबाङ। मलाई चाहिँ जसले चाहिँ मलाई भनेर चिन्नुहुन्छ सम्पूर्णलाई एकदम मिस गरिरहेको छु र लक्ष्मी राईलाई पनि भनेर बिदा हुन चाहन्छु। नमस्ते, बाई।
नमस्ते, बाई बाई। सिमलाजी हुनुहुन्थ्यो हाम्रो प्रथम कलर। तपाईँ पनि कल गर्नुहोस्, 55 41 900 छ हाम्रो स्टुडियो हटलाइन वा facebook.com/kantipurradio यो हाम्रो अफिसियल फेसबुक पेज रहेको छ, त्यहाँ गएर आफ्नो मेसेज छोड्न सक्नुहुन्छ। र यतिखेर भने लाग्न चाहन्छु गीततर्फ। गीत रहेको छ मुसुक्क हाँस्ने तिम्रो बानीले ज्यानै लिने भो। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। गोविन्द श्रेष्ठ लेख्नुहुन्छ मेरो एकदमै ठिक छ, तपाईँहरूको के छ भनेर हामीलाई क्वेसन गर्नुभएको छ। एकदम ठिक छ, हाम्रो रमाइलो छ, काम हुँदैछ यहाँ रेडियो कान्तिपुरको स्टुडियोमा, धमाधम सरसफाइको काम हुँदैछ आज दिउँसै दिउँसै। लेख्नुहुन्छ सम्पूर्णमा तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना भनेर भोलि परेको छ, छुट्टी पनि हो भोलि छुट्टी, मकै भुट्टी। Thank you so much Govind Shresthaji. त्यस्तै साथी हुनुहुन्छ लिम, उहाँको फेसबुक नाम हो बुद्ध रहेको छ उहाँको एक्चुअल नाम, झापादेखि हुनुहुन्छ र लेख्नुहुन्छ अब बज्ने गीत I want to dedicate to my dear friend, specially to my जिग्री सन्देश डाँकालाई भनेर डाँकै भनिदिनु भएको त्यस्तरी। ल ठिकै छ बुद्धजी, नाम त बुद्ध, यहाँ चाहिँ पुरा डाँका भनेर भनिदिनु भएको छ है। विष्णु भट्टराई हुनुहुन्छ ओर्लाबारी मोरङबाट, हाल साउदी अरबमा हुनुहुन्छ र उहाँ लेख्नुहुन्छ अब बज्ने गीत मेरो फ्यामिली निरु छोरा विनेक साथीहरू लोक हेमु कोपिलादी। अब यस्तो गर्नुहोस् के लिस्ट बनाएर पठाउनुहोस्, लिस्ट 1 2 3 4 5 6 7 8 9 10 सँगसँगै जोडेर त कसको नाम कसको चाहिँ पछाडिको नाम अगाडिसँग जोडिन्छ, अगाडिको नाम पछाडिसँग जोडिन्छ, थाहा नै हुँदैन। त्यस कारणले समग्रमा भन्नुपर्दा विष्णु भट्टराईका सम्पूर्ण साथीहरूलाई चाहिँ डेडिकेट गर्न चाहनुभएको छ उहाँले। फेसबुकमा मेसेज पठाउनुहोस्, facebook.com/kantipurradio। के छ नेपाल 3 बजीसम्म आउँछ, त्यस कारणले गर्दा समय अझै पनि छ गएर मेसेज छोड्नको लागि। 55 41 906 स्टुडियो हटलाइन। अहिले पनि लाग्न चाहन्छु गीततर्फ, एक्स मन्त्र गाउँदै हुनुहुन्छ हाम्रो नेपाल। Welcome back one more time to simply the best station of the nation, Radio Kantipur, Radio राष्ट्रको आशिष तपाईँहरूको साथमा के छ नेपाल सुन्दै हुनुहुन्छ मसँग। 55 41 900 छ हाम्रो स्टुडियो हटलाइन, डायल गरिहाल्नुहोस्, गफ गफ गरौँ, गीत सेलेक्ट गर्नुहोस् आफूलाई मनपर्ने र डेडिकेट पनि गर्न सक्नुहुनेछ। अहिले पनि लाग्न चाहन्छु दोस्रो कलरतर्फ हाम्रो आजको कार्यक्रमको लागि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो दाइ नमस्ते,
नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
वरुणजी, तपाईँलाई आउँदै गरेको नयाँ वर्ष 2017 को शुभकामना है।
तपाईँलाई पनि सेम टु you. अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्ने अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर एफएमलाई पनि मेरो अब नयाँ वर्षको शुभकामना।
अनि के छ त यो नयाँ सालमा नयाँ जोस जाँगरका साथ के गर्ने विचार छ तपाईँको?
अब जुन जाँगर भन्ने कुरा त अब छँदैछ होइन, अब जे गर्न पर्छ त्यही गर्न पर्ला।
काठमाडौँ आउनु भएको छ यो साल है?
काठमाडौँ आएको छु अनि हिजो मात्रै मम्मी पनि बिरामी भएर आउनु भएको छ होइन।
ए त्यहाँ आउनु भएको छ?
आउनु भएको छ अनि आज त्यहाँ ओम हस्पिटलमा लगेर चेक गराएर आयो अनि यहाँ औषधि दिएर अहिले भर्खरै आएर म खाना खाँदै थिएँ, जे होस् गीतको झलक बज्दाखेरि खाना खाँदै थिएँ है।
हजुर।
अनि मैले देब्रे हातले फोन ट्राई गरिरहेको थिएँ होइन, होइन क्या गर्न पऱ्यो भए लागिहाल्छ भनेर गरेको थिएँ होइन।
किन नि त्यस्तो? हजुर
मेरो फोन लागेको थियो, मेरो रिसिभ हुन्थ्यो होइन, तर आफैले काटेँ अनि सिमलाको रिसिभ भयो कि।
हजुर। ए नभए पहिलोमा तपाईँ आइपुग्नुहुन्थ्यो।
पक्कै पनि मैले देब्रे हातको कमाल देखाउँदै थिएँ क्या,
बाबा, अब यसमा देब्रे हात दाहिने हात यस्तो सबै हुन्छ है।
ए भइहाल्छ नि त है।
अनि 5 5 4 1 9 0 6 हुन्छ, कुन चाहिँ दाहिने हातले गर्ने कुन चाहिँ देब्रे हातले गर्ने?
होइन त्यस्तो हुँदैन क्या,
त्यस्तो तपाईँलाई त तरिका पनि यति थाहा छ कि फोन लगाउने,
होइन दाइ अब
यो झुक्काउनुहुन्छ है अरूलाई, तपाईँले झुक्काउनुहुन्छ देब्रे हात दाहिने हात भनेर।
होइन झुक्काउँदिनँ, किनकि अब यस्तो अरूले पनि अब टाइममा फोन गऱ्यो भने लाग्छ होइन। अब हाम्रो नि लाग्छ नि दाइ, अब गीत बज्दाखेरि फोन लाग्छ, अब व्यापारिक विषयमा बज्दाखेरि फोन लाग्छ, अब रिसिभ हुँदैन होइन। तर पनि म अल्छी मान्दिनँ क्या, एकदम ट्राई गरेको गरेको छु होइन।
अल्छी नगरिकन ट्राई गर्नुभयो भने लागिहाल्छ नि।
अब एक दिन म छुट्टीको दिन चाहिँ मैले के छ नेपाल सुनेको बेलामा म पनि एकचोटि कोसिस गर्छु है त लगाउनलाई।
ल तपाईँले त एकचोटि मिस कल नै छिराउनुहुन्न हो, कति गाह्रो हुन्छ होइन।
हो, त्यस्तो गाह्रो हुन्छ?
अब तपाईँहरूले अब जे होस् श्रोता भएर एकचोटि हेर्नु न ल।
ल ठिक छ, म कोसिस गर्छु है त।
ए हुन्छ, त्यो मलाई ढल्न देऊ भन्ने गीत छ नि।
आज कुन गीत सुनाऊ तपाईँलाई? ढल्न देऊ ढल्न देऊ भन्ने होइन?
हजुर,
अब के घाममा टक्क लाएर ढल्दै सुन्ने हो त?
अब ढल्न चाहिँ खै के हुन्छ होइन, म बाहिर निस्किनु पर्छ, यहाँ अलिकति काम छ।
हजुर
अनि त्यही भएर अब जे होस् अब मम्मीलाई नि केयर गर्नुपर्ने छ होइन।
हजुर,
अब ढल्न पाइन्छ पाइँदैन त्यो त अहिले अब एकछिनमा।
एकछिनमा है।
हजुर,
यो गीत सुनाउनु पर्दा 10 जना कसलाई सुनाउने?
अब 10 जना भन्दा बाहेक त अब विशेष गरी एकदम स्विट भइसक्यो भने एकदमै ह्यान्डसम ब्रो हजुरको लागि है, अनि प्राविधिक मित्र लगायत एफएम टिमलाई नै अब नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अनि मेरो मम्मी बिरामी हुनुहुन्छ, मामुलाई गेट वेल भन्न चाहन्छु। अनि त्यसै गरी हिजो जन्मदिन मनाउने प्रतीक्षा सुनुवारलाई अब ढिलै भए पनि जन्मदिनको शुभकामना छ है भन्न चाहन्छु होइन।
हजुर।
अनि त्यसै गरी मेरो एकदमै हातले फ्रेन्ड प्रकाश रौतल सुसेली हुनुहुन्छ। अनि त्यसै गरी उता अनलाइनबाट सुन्दै हुनुहुन्छ एकदमै प्यारो काले कैलाश कटुवाल, उहाँलाई एकदम मिस गरेको छु, काले miss you and love you भन्न चाहन्छु। अनि त्यसै गरी एकदमै प्यारो साथी हुनुहुन्छ खड्ग सुब्बा, अनि मिता हुनुहुन्छ केशव बुढाथोकी, दाई आरके थापा, दिदी समीक्षा लिम्बू, अनि पार्वती खत्री पारू, अनि सिमला राईलाई पनि एकदम मिस गरिरहेको छु। अनि दिदी रतन अन्जन हुनुहुन्छ,
लगायत सम्पूर्णको लागि।
अनि आर्यन अर्पण, गणेश श्रेष्ठ, गणेश थापा, राई अशोक लगायत सबैलाई मैले एकदम मिस गरिरहेको छु। अनि ग्रेटर खड्का र चक्रबान्त अनि मेरो बुढी फुच्ची मलाई भन्दै बाई।
ल र बाठो मान्छेहरू यस्तो हुन्छन्, फटाफट नाम घुसाइहाल्नुभयो, यहाँबाट देखिएन क्या, अलिकति छोड्नु पऱ्यो नि त होइन, कुरा भने त्यसरी बुझ्नुपर्छ। गीत रोजिसक्नु भएको छ हाम्रो वरुण चञ्चले राईले र उहाँले गीत रोज्नु भएको गीतको बोल रहेको छ ढल्न देऊ। अहिलेको लागि के छ नेपालमा राख्न चाहन्छु यही गीत। के छ नेपाल सुन्दै हुनुहुन्छ बसन्त नेपाल लेख्नुहुन्छ, मेरो पनि छ है मेसेज, मलाई चिन्ने सबैलाई भनेर। खोइ त मेसेज कहाँ छ? त्यति मात्र लेखेर भएन नि त बसन्तजी, सबै लेख्नुहोस् न हौ। रोमिया राई हुनुहुन्छ, how are you bro भन्नुहुन्छ। I'm fine thank you रोमियाजी। तपाईँलाई चाहिँ गीत तपाईँले चाहिँ ओहो उहाँ त पोखरा लेक साइडदेखि हुनुहुँदो रहेछ होइन। पोखरामा त अहिले एकदम स्ट्रिट फेस्टिभल चलिरहेछ क्यारे होइन, रमाइलो गर्नुहोस्। एक दुई साथीहरू जानुभएको छ मेरो त्यहाँ पनि, हाम्रो रेमन दास श्रेष्ठ पनि त्योतिर हुनुहुन्छ क्यारे, भेटिहाल्नुहुन्छ कि कसो होइन, भेटिहाल्नु भयो भने यसो उहाँसँग पनि भलाकुसारी गर्नुहोला। उहाँले चाहिँ सम्पूर्ण नेपालीको लागि भनेर भन्नुभएको छ अब बज्ने गीत। त्यस्तै सुरज बराल हुनुहुन्छ, उहाँले लेख्नुभएको छ I miss all my friends र प्लिज यो गीत प्ले गरिदिनुहोस् भनेर गीत डेडिकेट गर्नुभएको छ। तर अब गीत डेडिकेसनको लागि त कल गर्नु पर्यो 55 41 906 मा, फेसबुकबाट पाइँदैन। त्यस्तै साथी हुनुहुन्छ प्रीति सुनवार हुनुहुन्छ, आशिष दाई नमस्कार भन्नुहुन्छ, नमस्कार ह्याप्पी न्यू इयर भनेर पनि भन्नुहुन्छ। तपाईँलाई पनि ह्याप्पी न्यू इयर उहाँ लेख्नुहुन्छ। प्रीति सुनवार हुँ म दमकबाट, सम्पूर्ण मित्रहरूमा धेरै सम्झना भन्दै ह्याप्पी न्यू इयर 2017 भनेर मेसेज छोड्नु भएको छ। Thank you so much for your messages. यतिखेर चाहिँ अब हामी लाग्न चाहन्छौँ गीततर्फ होला होइन दिपक दाई, गीततर्फ लागौँ, त्यसपछि कान्तिपुर डायरी आउँछ अनि 2 बजेपछि फेरि पनि के छ नेपालको बाँकीको प्रस्तुतिको लागि सुन्दै रहनुहोस् रेडियो कान्तिपुर। Welcome back. के छ नेपालको यो दोस्रो हाफमा तपाईँहरू सम्पूर्ण श्रोतालाई स्वागत गर्न चाहन्छु। भर्खरै सुन्नुभयो इलाही बोलको गीत र के छ नेपालमा तपाईँले मेसेज छोड्न सक्नुहुन्छ फेसबुकमा गएर र कुरा पनि गर्न सक्नुहुन्छ 55 41 906 भन्ने नम्बर डायल गरेर। यी दुई माध्यमहरू छन् हामीसँग कुराकानी गर्नको लागि, हामीसँग टचमा आउनको लागि र आफ्नो मनपर्ने गीत रिक्वेस्ट गरी साथीहरूको लागि डेडिकेट गर्नको लागि। 2017 आउँदैछ श्रोता, के छ आफ्नो प्लानहरू बताउनुहोस्। 2016मा के के भए, कसरी तपाईँले बिताउनु भयो, 2016 2017 कसरी चाहिँ बिताउने सोचमा हुनुहुन्छ, यो पनि तपाईँले बताउन सक्नुहुन्छ। अहिले चाहिँ अब लागौँ होला झलकतर्फ, किनभने अब गीतहरू कतिवटा गइसकेका छन्, कतिवटा गीत चाहिँ बाँकी छन् के छ नेपालको यो दोस्रो हाफमा, यो थाहा पाऊँ यो झलक सुनेर। के छ नेपाल सुन्दै हुनुहुन्छ र हामीसँग सुन्दै हुनुहुन्छ सरमान श्रेष्ठ, हाल मलेसियामा हुनुहुन्छ उहाँ र लेख्नुहुन्छ अब बस्ने कुनै पनि गीत मेरो प्यारी रेणुका नेवारलाई र मलाई सरमान श्रेष्ठ भनेर चिन्नुहुने नहुने लगायत अहिले कान्तिपुर रेडियो सुनेर बस्ने सबैलाई सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। त्यस्तै बेड प्रसाद भट्टराई हुनुहुन्छ, उहाँ नामै उहाँको बेड रहेको छ, BED bed, bed Prasad Bhattarai हुनुहुन्छ। दाङ तुलसीपुर हो उहाँको घर। उहाँ लेख्नुहुन्छ coming song I wanna dedicate to you भनेर मलाई धन्यवाद। त्यस्तै होल केएफएम युनिटलाई र साथीहरू, आफ्नो आफन्तहरू र आफूसँग काम गर्ने साथीहरू र केएफएम लिसनर्सहरूको लागि भनेर लेख्नुभएको छ। त्यस्तै साथी हुनुहुन्छ भीम फ्रम भर्जिनिया र उहाँ लेख्नुहुन्छ upcoming song dedicated to specially Uma Narayan, Vikas, Anju, Anjana, Shobha, Samjhana, Deepa, Smita and Sona and to all my friends भनेर। त्यस्तै धीरेन यङ हुनुहुन्छ सहारा मिडिया ग्रुपबाट र उहाँ लेख्नुहुन्छ upcoming song dedicated to all my friends, lovely Sumi चोङभाङलाई र thank you भनेर लेख्नुभएको छ। लास्टमा मेरो लागि पढिहालेँ है, thank you भन्नुभएको छ। Welcome धीरेनजी, फेरि फेरि पनि पठाउँदै गर्नुहोला मेसेज। त्यस्तै साथी हुनुहुन्छ पिताम्बर रोका, गुड आफ्टरनुन, के छ खबर, सन्चै हुनुहुन्छ भनेर लेख्नुभएको छ। सन्चै छु पिताम्बरजी, thank you so much for asking. उहाँ लेख्नुहुन्छ म पूर्वाञ्चलकै सान पाथिभरा मिडिया ग्रुप प्रवासको मेम्बर, तेह्रथुम सोलमा घर भई हाल युएईबाट भन्नुहुन्छ र अब बज्ने गीत मेरो नाम र आवाजसँग परिचित सम्पूर्ण साथीहरूलाई र तपाईँलाई पनि भन्दै बिदा माग्छु, ओके बाई बाई भनेर लेख्नुभएको छ। Thank you so much पिताम्बरजी। त्यस्तै लुका लुका छेत्री हुनुहुन्छ, उहाँको फेसबुक नाम रहेको छ, रियल नाम पनि हो कि खोइ पछाडि त लेख्नु भएको छैन, तर उहाँको नाम चाहिँ त्यही रहेको छ, लुका लुका छेत्री, मलेसियाबाट हुनुहुन्छ। उहाँले चाहिँ विनोद खड्का रहेछ है उहाँको नाम, ह्यासट्यागमा राख्नुभएको रहेछ नि त नि है, मैले देखेन राम्रोसँग, कस्तो अचम्म ह्यासट्यागमा भएको नदेखिने है। के छ भनेर लेख्नुहुन्छ, ठिकै छ, पहिलोचोटि रहेको छ उहाँको यो के छ नेपालमा मेसेज पठाउने कुरा चाहिँ र लेख्नुहुन्छ अब बज्ने गीत मलाई चिन्नुहुने सम्पूर्णलाई सुनाउन चाहन्छु एन्ड मिस you all भनेर लेख्नुभएको छ। त्यस्तै निशा बस्नेत हुनुहुन्छ, नमस्ते हेलो दादा भन्नुहुन्छ। नमस्ते निशाजी, फेसबुक नेम उहाँको निशा, साँच्चैमा चाहिँ अन्जु पौडेल रहेछ र उहाँले चाहिँ अपकमिङ सङ डेडिकेट गर्नुभएको छ उहाँको हस्बेन्ड अनिश बस्नेतलाई। त्यस्तै धनकुटामा हुनुहुँदो रहेछ अनिशजी चाहिँ र अब आउँदै गरेको न्यु इयरको पनि विस गर्नुभएको छ र have a safe journey tomorrow भन्नुहुन्छ। कतै जाँदै हुनुहुन्छ जस्तो उहाँको हस्बेन्ड र हाम्रो तर्फबाट पनि सेफ जर्नी। त्यस्तै जिना शर्मा हुनुहुन्छ न्युयोर्कबाट, हामीलाई मेसेज पठाउनु भएको छ। Upcoming song for everyone who are listening to this program and all my friends. Happy New Year to you and everyone who are listening भनेर लेख्नुहुन्छ। Happy New Year to you as well, Jina ji. Have a wonderful year ahead. र यो भन्दै कार्यक्रममा अब कल लिनुपर्ने बेला भएको छ। 55 41 906 को लाइनमा को हुनुहुन्छ हाम्रो अर्को साथी, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो नमस्ते।
नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ?
झन्डै सास फेर्नै गाह्रो भयो अरे क्या।
सास फेर्न गाह्रो भयो भने त अप्ठ्यारोमा परिन्छ हौ, सास त फेर्नु पर्यो नि।
लास्टमा लास्टमा उठ्यो अनि।
लास्टमा उठेपछि त झन् सास पर्ने, ए उठ्यो उठ्यो भनेर।
होइन, म त कल लिनुहुन्न होइन, कमेन्ट मात्रै रिड आउट गर्नुहुन्छ कि भनेर लागिरहेको थियो। जे खुसी लाग्यो भन्नुपर्छ।
न आवाज त मैले चिने चिनेको जस्तो लाग्यो, नाम के पर्यो कुन्नी?
नाम चाहिँ पार्वती खत्री पारू।
पार्वती खत्री पारू।
हजुर।
अनि ल भन्नुहोस्, मैले अघि पनि रेडियोमा कुराकानी गर्दै थिएँ, 2017 को नयाँ नौलो के गर्ने विचार गर्नुभएको छ यो साल?
त्यस्तो नयाँ नौलो त केही छैन तर खासै अब गर्दै जाऊँ होइन, कतिसम्म अब सफल हुन्छ त्यस्तै नै भन्नुपर्छ।
2016 कस्तो रह्यो त पार्वती खत्री पारुजीको?
राम्रै रह्यो अहिलेसम्म चाहिँ होइन, राम्रै भइरहेछ।
हाइलाइट भन्नुपर्दा एउटा कुरा चाहिँ यो चाहिँ साह्रै भयो, यो चाहिँ एकदमै राम्रो भयो भनेर एउटा कुरा भन्नुपर्दाखेरि त्यस्तो केही छ?
हजुर। त्यस्तो भन्नुपर्दा चाहिँ अब 2016मा चाहिँ होइन धेरै साथीहरूसँग पिकनिक गइयो, त्यही नै भन्नुपर्छ।
पिकनिक चाहिँ हाइलाइट तपाईँको है?
हजुर।
ए कता कता जानुभयो पिकनिक?
उता के भन्छ ललितपुरको खोइ के भन्ने ठाउँ पो, लेले भन्ने ठाउँमा, ठ्याक्कै मैले ठाउँको नाम चाहिँ बिर्सेँ होइन।
ओहो, लेलेको टिआइए पार्क हो कि के छ क्या त्यहाँ, त्यता जानुभएको हो क्या हो?
खोइ त्यो खोइ के भन्नु भइरहेको थियो, अस्ति नै गइरहेको थियौँ, कति गते भने म पुसको 25 गते।
25 गते हामी पिकनिक गएको कहिले हौ कृष्णजी?
तपाईँहरू त भर्खरको जानुभएको त?
पुसको 25 गते अरे आजको
हजुर। तपाईँहरू त ए पुसको 25 भन्ने छु होइन?
पुसको 25 गते आएर भने
होइन के भन्छ मङ्सिरको 25 गते।
अनि त्यसो भन्नु नि त, म त पुसको 25 गते भन्नुहुन्छ, के कुरा गर्नुभयो होला?
ठिकै छ। लेले पुग्नु भयो होइन त?
हजुर।
कस्तो लाग्यो त लेले, कस्तो रहेछ?
जे होस् होइन, हाम्रो गाउँघरतिर जस्तै रहेछ होइन,
अब लेले भनेपछि पर्न चाहिँ काठमाडौँमै पर्यो, काठमाडौँ भ्यालीमै होइन, तर पनि कस्तो छ है?
तर पनि है काठमाडौँ। हजुर, अनि बाटो पनि एकदम अप्ठ्यारो के दादा, त्यो गाडीमा हिँड्दा पनि कस्तो डर लाग्दै थियो होइन।
हो नि, हो नि, चक्का मात्र अट्छ गाडीको।
हो, कस्तो डर लागेर।
हो नि, तर त्यो चाहिँ ठ्याक्कै एकदमै टिपिकल गाउँ जस्तो हो, त्यस्तै नै छ लेले।
हजुर, त्यस्तैमा रहेछ। जस हामी पनि गइरहेको थियौँ सबै साथीहरूसँग, जस मिडियाको साथीहरूसँग सबैसँग एकदम रमाइलो भयो भन्नुपर्छ।
ल अब यो 2016 को अन्तिम अन्तिममा रमाइलो गर्न थाल्नुभएछ होइन, 2017मा पनि अब कन्टिन्यू भएर जाओस् तपाईँको है, मेरो कामना यही छ।
हजुर हजुर हजुर, लगायत हाम्रो होइन रेडियो राष्ट्रको radio Kantipur whole unit plus जति पनि अहिले के छ नेपाल सुन्दै हुन्छ, मेरो सम्पूर्ण साथीहरूलाई पनि एकदम धेरै धेरै शुभकामना एक मुष्टमा दिएँ अरे क्या।
हजुर, अब आज कुन गीत सुन्ने त पार्वतीजी?
अब है भर्खर आज त कलै छोड्ने हुन्छ कि आशिष दाइले भनेर चाहिँ भन्न नमिल्ने नि फेरि।
ल हेर नि फेरि उल्टापाल्टा गरेको। मेरो आज यो हप्ताको के छ नेपाल गर्ने हो भने त सबभन्दा धेरै कलै मैले लिएछु।
हो, कति थोर होइन, भर्खर 3टा कल हुँदैछ। अनि
अब आजलाई त हो नि, मङ्गलबार गर्नुहोस्, सोमबार गर्नुहोस् होइन।
मङ्गलबार नि पहिला पहिला त त्यस्तो गर्नुभयो, अहिले चाहिँ धेरै कल लिँदै हुनुहुन्छ, तर पनि ठिकै छ होइन। किन रुन्छ मन भन्ने, किन रुन्छु म कि खोइ समथिङ त्यस्तै छ नि। म किन रुन्छु
के छ हौ कृष्णजी, म किन रुन्छु भन्ने गीत छ?
छ त नि, दुई नम्बरको, दुई नम्बरको।
कति नम्बरमा छ त? 2 नम्बरको झलकको 2 नम्बरबाट यसो झिकिहाल्नुहोस् है त गीत। ल यो गीत सुनाउनु पर्दा को कसलाई सुनाउने, कतिजना थाहा छ? नाम लिन पाइने?
थाहा छ।
10जना सबैलाई थाहा छ, तर कसैले पनि मान्नुहुन्न, पर्र लास्टमा छिटो छिटो भन्नुहुन्छ।
वर्षमा एकचोटि फोन लाग्छ, के गर्नु
वर्षमा एकचोटि त्यस्तो चाहिँ नभन्नु है पार्वतीजी, तपाईँको त फोन लाग्छ है।
होइन, म त कमै गर्छु हौ।
तिम्रो नजरले भन्ने गीतको गीत भन्नुभयो हो, दोस्रो नम्बरमा त्यही छ गीत।
तिम्रो खोइ अब किन रुन्छु म भन्ने अघि त्यो म किन रुन्छु भन्ने त्यो 2 नम्बरको बजाउनु भइरहेको थियो झलकमा र टिपिरहेको थिएँ मैले चाहिँ, अब त्यही हुन्छ।
हस् ल त्यही गीत है त।
हस्,
ल नाम लिउँ, नाम साथीहरूलाई सम्झिनुहोस्।
स्पेसली हजुरलाई, प्राविधिक दाइलाई अनि के छ नेपाल सुनेर बस्नुभएको सबैजनालाई। यहाँनिर साथीहरू लिनुपर्दा हिजो मात्रै बर्थडे मनाउनु भयो हाम्रो प्रतीक्षा सुनुवार, उसलाई बिलेटेड ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
हजुर
अनि त्यस्तै गरी हुनुहुन्छ वरुण चाचाले, गणेश थापा दाई, प्रकाश लुइटेल सुसेलजी, अनि त्यस्तै गरी सिमला राई, लक्ष्मी राई, अमृता राई, अनि गीता केसी, सुरज बराल, राई अशोक, दिपराज वाल्मी पूर्वेली दाई, चक्रबन्ध सुप्रिमबाट खड्ग सुब्बा, अनि लगायत सबैलाई रचना अन्जनलाई नै भन्ने भयो है।
ल ल ल ल हेर कति बाटो है, लास्टमा झेल्ली गर्ने नै हो पार्वतीजी पनि। मैले त्यत्रो भने घुमाइ फिराइ तर काम लागेन। ठिकै छ, अहिलेको लागि भने चाहिँ गीततर्फ लाग्छौँ, तर नबिर्सिनुहोस् 55 41 906मा डायल गरी तपाईँले पनि मसँग कुराकानी गर्न सक्नुहुन्छ, गीत रोज्न सक्नुहुन्छ, डेडिकेट गर्न सक्नुहुन्छ वा facebook.com/kantipurradioमा गएर मेसेज छोड्न सक्नुहुन्छ। अहिलेको लागि यसो हेरेको टेक्निकल हटसिटमा फेरि आइसक्नु भएको छ हाम्रो कृष्णजी। कृष्णजी आइसक्नु भएको छ खाजा खाएर, र उहाँलाई अब गीततर्फ लागौँ होला है कृष्णजी भन्दै यो गीत राख्न चाहन्छु। मिलन रेग्मी हुनुहुन्छ युएसबाट, नमस्ते दाई भन्नुहुन्छ। नमस्ते मिलनजी। उहाँ लेख्नुहुन्छ अब आउने कुनै पनि गीत मलाई चिन्ने साथीहरू र परिवारलाई सुनाउन चाहन्छु भनेर मेसेज छोड्नु भएको छ। त्यस्तै युएसएदेखि नै हुनुहुन्छ हेम कुमार गुरुङ। यहाँ नेपालमा हुँदा धेरै कल गर्नुहुन्थ्यो हेमजीले, र युएसए पुगिसकेपछि पनि उहाँले मेसेज पठाउन छोड्नु भएको छैन, यति माया गर्नुहुन्छ रेडियो कान्तिपुरलाई, धेरै धेरै धन्यवाद हेमजी। उहाँ लेख्नुहुन्छ आशिष दाई, upcoming song is dedicated to Alisha Rai and Lalita Rai. त्यस्तै चन्द्रगिरी हुनुहुन्छ, मिस you all friends भनेर भन्नुहुन्छ भोजपुरदेखि, अहिले चाहिँ उहाँ हुनुहुन्छ साउदी अरबमा। त्यस्तै प्रीति सुनवार भन्नुहुन्छ, ए उहाँको त भइसक्यो। रिन्दु तिमसिना हुनुहुन्छ, हेलो ब्रो नमस्ते, उहाँ हुनुहुन्छ मोरङदेखि रिन्दुजी, नमस्ते रिन्दु। त्यस्तै उहाँ लेख्नुहुन्छ upcoming song is dedicated just for my sweetheart भनेर। अब को हुनुहुन्छ उहाँको स्विट हार्ट, उहाँलाई मात्र है, अरूले कान थुनेर बस्नु। त्यस्तै हुनुहुन्छ साथी सुनिल बोखिम राई हुनुहुन्छ, पाँच थरदेखि हुनुहुन्छ उहाँ, र गीत सुनाउनु पर्दा उहाँले साथीहरू लजालु सङ्गीता, सुजल चामलिङ, अमृत लिम्बू, दिपेश खवास, मोरङ्गे केटु लगायत आफ्ना सम्पूर्ण साथीहरूलाई सम्झिन चाहनु भएको छ। यतिखेर लिन चाहन्छु अर्को एकजना कलर के छ नेपालमा, 5541 906 को लाइनमा को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हजुर नमस्ते दादा।
बाबा, यो त पहिलो पटक हुँदैछ के छ नेपालमा रुँदै फोन गर्ने मान्छे को हो यो?
होइन माथि त्यहाँ दिदीको छोरा रुँदैछ कि अनि
फोन लागेर चुप लाग्नु भयो कि अब चाहिँ?
होइन त्यहाँ दिदी
फोन यतापट्टि के छ नेपालमा फोन लागेको छ, उहाँ चाहिँ हु गरेर रुँदै हुनुहुन्छ। को पर्नु भयो हाम्रो साथी हो?
म प्रतीक्षा सुनुवार हो, प्रतीक्षा सुनुवार।
ल प्रतीक्षा सुनुवार हो। अब त अनि फकाउन आउँछ कि आउँदैन नि त
दिदीले फकाइहाल्नुहुन्छ नि।
है? ल भइसक्यो जस्तो छ, ठिक भइसक्यो जस्तो छ।
भइसक्यो।
त्यही अब बाबु हेर्दै बसिराख्नु भएको छ,
बाबु हेर्ने, रेडियो सुन्ने, रेडियो फोन गर्ने। मेरो बाबु चाहिँ अहिले सुतेको छ है।
सुतेको छ। ल प्रतीक्षाजी, पहिला चाहिँ गीत छानिहालौँ, कुन गीत सुन्ने होला?
गीत भन्नु पर्दा नि एकछिन है, गीतको क्लिप हेरौँ है त।
हजुर, अब के लेख्नुहुन्छ कि क्या हो? अघि तयार भएर बस्नुपर्छ नि तपाईँ पनि,
अब अनि फोन लाग्छ भन्ने ग्यारेन्टी हुँदैन नि त हौ, कस्तो कुरा गर्नुभएको तपाईँ पनि।
रेडी त गरेर राख्नुपर्छ नि। हैट तरिका भएन है यो तालले।
अब हो र पारी त्यो पाखामा भन्ने गीत छ कि नै?
पारी त्यो डाँडामा भन्ने हो नि त?
हजुर।
हो, छ त्यो गीत छ।
ए हुन्छ, त्यही गीत सुनाइदिनुहोस् न है।
त्यही त नि, तपाईँ त यहाँ रेडी भयो के अरे, ठेगान नभएको कुरामा चाहिँ गर्ने रेडी नै हुनुहुन्न कि क्या हो?
हजुर। होइन कि यस्तो हुन्छ, मैले गीतको झलकहरू अब टिपिराखेको हुन्छ नि त, लेखिरहेको हुन्छ है। अन्त त्यहाँबाट अब फोन लाग्यो, भने भन्नुपर्छ। अब फोन प्रायः जसो लाग्दै लाग्दैन, अनि कहिलेकाहीँ अब फोन लागेको हुन्छ कटाइदिनुहुन्छ 4 हप्ता भनेर, 4 हप्ता भन्दा पनि अब 2 हप्तासम्म मात्रै राखिदिनु भएको भए राम्रो हुन्थ्यो। 4 हप्तासम्मै राखे त अब कतिपय साथीहरूले यो हप्ता फोन गरेपछि 4 हप्तासम्म त रेडियो नसुन्दा नि हुने भयो भन्ने हुन्छ होइन।
अब त्यस्तो पो कुरा।
अनि होइन कि यसो सुन्नुहोस् न, अब यो हप्ता हामीहरूले फोन गर्छ नि, जस्तै कि यो हप्ता हाम्रो फोन लाग्छ होइन, अनि अर्को अब हामीहरूले चाहिँ अर्को हप्ता नगरौँला ले होइन, अनि अब त्यस पछाडि एक हप्ता छोडेर अर्को हप्ता गरौँला, त्यसरी गर्दाखेरि राम्रो हुन्छ।
हजुर, त्यही त नि, मैले त मङ्गलबारको मेरो के छ नेपालमा 2 हप्ता मात्र भनेको छु त।
4-4 हप्तासम्म चाहिँ अलिक हजुर हो, त्यसो गऱ्यो भने राम्रो हुन्छ। 4 हप्तासम्म त अब कस्तो रेडियो नसुन्दा नि हुन्छ। 4 हप्तासम्म त कतिपय साथीहरूले त त्यस्तै भनेर कम्प्लेनहरू गरिराख्नु भएको छ होइन। गीता दिदीले पनि त्यही भन्दै हुनुहुन्थ्यो 4-4 हप्ता त्यस्तो। अब यस्तो होइन, अर्को विस you all the बेस्टमा पनि कस्तो भयो भने 4 हप्तैसम्म राख्नु भएको छ। अब हामीले यो हप्ता फोन गर्छ अनि अर्को हप्ता हाम्रो अब कतिपय साथीहरूको जन्मदिन परेको छ भने त्यो हप्ता चाहिँ फेरि बर्थडे विस नै गर्न नपाउने रे। ल 4 हप्तासम्म हामीले अब साथीहरूको जन्मदिन पऱ्यो भने बर्थडे विस गर्नै पाउँदैन कि। अनि त्यस्तो नियमहरू चाहिँ नबनाएको भए राम्रो हुन्थ्यो हाम्रो लागि होइन। अब प्रायः जसो फोन यस्तो हुन्छ कि फोन एउटै साथीले गर्यो भन्नुहुन्छ नि, अब कतिपय साथीहरूले फोनै लागेन भन्नुहुन्छ।
हजुर,
त्यसको बारेमा चाहिँ अब साथीहरू एकछिन फोन डायल गर्नुहुन्छ होला नि, लागेन भन्नुहुन्छ नि। अब फोन हामीहरू पनि त अब प्रोग्राम सुरु भएदेखि अन्त्यसम्म फोन कति मेहनत गरेर डायल गरेर लागेको हुन्छ होइन। अनि अब डायल गर्नु पऱ्यो नि त, अनि पो लाग्छ त।
अनि त्यसै त कहाँबाट लाग्छ नि होइन?
त्यसै त कहाँबाट लाग्छ।
ल ठिकै छ। अब तपाईँको यो सजेसनलाई पक्कै पनि कार्यक्रम प्रस्तोतासम्म मैले पुर्याइदिन्छु होइन।
हजुर हुन्छ।
मैले चाहिँ त्यही बिचमा अस्ति 4 हप्ता गर्नु पर्ला कि भन्दा समीक्षा लिम्बूले चाहिँ होइन होइन 4 हप्ता हुन्न, 2 हप्तासम्म ठिक हुन्छ भनेर मैले ल ठिकै छ 2 हप्ता गरौँ भन्ने समझदारीमा हामी अगाडि बढ्यौँ होइन।
हजुर 2 हप्तासम्म त अब ठिकै हुन्छ होइन। अब यो हप्ता गरेपछि अर्को हप्ता नगर्नुहोस् भन्नुहोस्, हामीहरू पुरा पुरानो श्रोताहरूले गर्दैनौँ होइन, नयाँहरूले गर्नुहुन्छ, त्यस पछाडि अर्को हप्ता हामीले गर्न पाउँछौँ, त्यस्तो हुन्छ नि त दादा होइन।
हजुर, यसरी त हो नि होइन, यसरी कुरा गर्दै समझदारीमा बढ्नुपर्छ, कसो हो?
हजुर हजुर हो त नि।
ल अब गीत रोजिहाल्नुभयो, पारी त्यो डाँडामा कस कसलाई चाहिँ डेडिकेट गर्ने हो 10 जना साथीहरू?
यो गीत मार्फत साथीहरूको सम्झना गर्नुपर्दा फर्स्टमा चाहिँ आज एकदम झापा मेची नगर 1 झुलाबारीमा हुनुहुन्छ हाम्रो मिडिया प्रेमी दाई हुनुहुन्छ गङ्गा ओडारी, उहाँको चाहिँ आज जन्मदिन परेको छ होइन। उहाँलाई विशेष गरी जन्मदिनको उपलक्ष्यमा लाखौँ लाख शुभकामना, उहाँको उन्नति प्रगति सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै फेरि पनि जन्मदिनको शुभकामना। अनि रेडियो सुनिरबस्नु भएको एकदम प्यारो साथी विनोद सुवेदी, विशेष उहाँलाई धेरै सम्झना प्लस नयाँ गीत मजाले सुन्नु होला भन्छु। अनि अहिले फोन गर्दै हुनुहुन्थ्यो साथी वरुण चञ्चले हुनुहुन्छ, त्यसै गरी निराज श्रेष्ठलाई पनि धेरै सम्झेछु भन्छु, दादा हुनुहुन्छ प्रकाश लुइटेल सुसेली, त्यसै गरी सुरज बराल हुनुहुन्छ, अनि खड्ग सुब्बा अनलाइन सुन्ने साथी, अनि भरत रिजाल दिपेश खवास, त्यसै गरी रामकुमार थापा दाई हुनुहुन्छ, त्यसै गरी उता टङ्क किराँत दाई पनि हुनुहुन्छ र गणेश श्रेष्ठ, गणेश थापा, पार्वती खत्री पारू, लगायत जति साथीहरूले मलाई प्रतीक्षा भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्ण साथीलाई, विशेष गीता दिदी बिरामी हुनुहुन्छ हाम्रो गीता केसी दिदी, गीता केसी दिदीलाई शीघ्र स्वास्थ्य लाभको कामना। रियातमा मगर र उमा सापकोटालाई धेरै सम्झिन्छु, राई अशोकलाई पनि धेरै सम्झिन्छु, आयुष सिग्देललाई पनि भन्दै बिदा हुन्छु दादा। नमस्ते, बाई।
हस्, नमस्कार। Thank you so much for calling प्रतीक्षाजी। र उहाँले भन्नुभएको गीत चाहिँ हामी ब्रेकपछि राख्नु पर्ला है, अहिलेको लागि ब्रेकमा जाउँ, ब्रेकपछि सुन्न सक्नुहुनेछ कालीप्रसाद बास्कोटाको आवाजमा बारी त्यो डाँडामा। Stay tuned. Kaliprasad बास्कोटाको आवाजमा रहेको यो गीतसँगै कार्यक्रम के छ नेपालको आजको यो अङ्कबाट आशिषले बिदा माग्नुपर्ने बेला भइसकेको छ। सुनेर साथ दिनुभयो, मेसेज पठाइदिनु भयो, कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कृष्णजीलाई पनि, दिपकजीलाई पनि प्राविधिक सहयोगको लागि धेरै धेरै धन्यवाद। र आउँदै गरेको 2017 नयाँ वर्ष इङ्ग्लिस क्यालेन्डरको शुभकामना पनि दिन चाहन्छु तपाईँलाई। यसो सोच्ने हो नि, every day is a new day. यो दिन अब फेरि आउँदैन नि, यो आजै मात्र हो, यसपछि छैन। So you can live that way, you can feel like होइन 2017 त मनाउनै पर्छ भन्नुहुन्छ भने त्यो आफ्नो आफ्नो विचार हो। Anyways, I wanna wish you a very very happy new year and a wonderful day ahead. Bye bye.